Hello, what's up beautiful viewer, welcome to Sesang channel. अनि सबैजनालाई गुड मर्निङ। अहिले म उठिसकेको छु। यहाँ बाहिरको वेदर पनि दामी छ, बिहान हुँदैछ। अहिले ठ्याक्कै 7 बज्न लागिसकेको छ। सो यहाँ म रुमदेखि बाहिर निक्लिन्छु अनि आजदेखि चाहिँ म काम गर्न गइरहेको छु है त। सो आजदेखि म काम गर्नेछु, पैसा कमाउनेछु। पैसा एकदमै इम्पोर्टेन्ट छ, खान बाँच्नलाई पैसा चाहिन्छ है। सो मेरो काम चाहिँ के छ भन्दाखेरि आज डेलिभरी है। सो यहाँ म खाइहाल्छु किनकि अलिकति भोक लागिरहेछ मलाई। सो यहाँ दुईवटा क्यान अनि केरा अनि दुईवटा पानी खाइसकेको छु र यसलाई म यहाँ राख्छु है। यसलाई यहाँ राखौँ किनकि पकेटमा राख्नु मिल्दैन यो है। सो बाहिरको यहाँ वेदर एकदमै बब्बाल भइरहेछ। 7 बजिसकेको छ, यहाँ 7:35 बजिसकेको छ। मेरो गाडी पनि यहीँ छ है, मेरो क्रिसमस ट्री पनि यहीँ छ। सो यहाँ ट्रेन कराउँदैछ, कहाँ छ त्यो ट्रेन? ए यतातिर छ। ओके, केही छैन यो ट्रेन, पछि कुरा गरौँ। अनि यहाँ ओइ मलाई त दिएछ हौ क्रिसमस ट्रीले, आमामा कफी तिनवटा है अनि दुईवटा क्याबेज। ओके, यसलाई म फटाफट चाहिँ मेरो त्यो अघिको बक्समा राख्छु, इन्भेन्ट्री बक्समा, किनकि गोजीमा बोक्दाखेरि ह्याप्पी हुन्छ, म अलिकति मलाई भारी हुन्छ क्या। सो म यसलाई फटाफट यहाँ राखिहाल्छु अनि म कामतिर जानुपर्ने हुन्छ है त। सो ढोका लगाऊँ अनि म होइन, म तपाईँहरूलाई पहिला मेरो यहाँ नजिकैको पसलमा देखाउँछु है त। त्यो दोकान छ क्या, दुईवटा दोकान छ, त्यसमा हामीले सामान किन्न पनि पाइन्छ, बेच्न पनि पाइन्छ है। आफूलाई चाहिने सामानहरू सबै त्यहाँ पाइन्छ, जस्तै खानेकुरा है, खानेकुराहरू पाइन्छ अनि बेच्न पनि पाइन्छ। सो म तपाईँहरूलाई त्यहाँ फटाफट गएर देखाउँछु अनि म फेरि कामतिर लाग्नेछु आज है त। सो यो रहेको छ त्यो दोकान पवन सप भन्ने, जसमा चाहिँ हामीले सामान किन्न पनि पाउँछौँ र बेच्न पनि पाउँछौँ, जस्तै पछि सागसब्जीहरू उमारेर बेच्न पनि मिल्छ है त। र ढोका यहाँ खोल्छु म अनि यहाँ दोकाने दाइ बसिरहेछ। के छ हौ दाइ, ग्राहक आयो त? यसले दामी म्युजिक लायो है। अनि के बेच्दैछ आज हेरौँ। सो यहाँ यसले बेच्न राखेको सामानहरू यही हो, झोला, हम्मर, रेडियो, यो के के खानेकुराहरू पनि छ है। कति पर्छ त्यसको दाम तपाईँलाई सुप देखाउँछु। 73 रुपियाँ, कति महँगो क्या है, महँगो महँगो छ हौ। यो कति 68 आमामा। अनि यो हम्मर 280। यिनीहरूको केही काम छैन, जस्ट देखाएको मात्रै दोकानमा यो पाइन्छ भनेर। यो ब्याग हो अनि यो ब्याग चाहिँ लिनु पर्ला मैले है, किनकि मलाई चाहिन्छ, अलिकति ठाउँ स्पेस चाहिन्छ, त्यही भएर यो ब्याग चाहिँ मैले किनेँ त। सो ब्याग किनिसकेको छु, यसलाई म यहाँ बोक्छु है। अनि 5वटा स्पेस भइसकेको छ। र यहाँ के के बेच्न पाइन्छ भन्दाखेरि यस्तो कुराहरू बेच्न पाइन्छ। यो पछि कुरा गरौँला है, पछि बेचेर पनि देखाउँला। आज चाहिँ म काम जानुपर्ने हुन्छ र मलाई ढिलो भइसकेको छ। साँच्ची अर्को पसल पनि छ यहाँ, त्यो पनि म फटाफट तपाईँलाई गएर देखाउँछु। पवन सप छ नि अहिलेको सबदेखि ठ्याक्कै अपोजिट साइडमा चाहिँ लेफ्ट साइडतिर छ है, यसरी यहाँ देख्न सकिन्छ। र म तपाईँलाई भित्र पनि गएर देखाउँछु के के पाइन्छ भन्दाखेरि यहाँ लिमिटेड सामानहरू पाइन्छ, जस्तै यो पानी भयो है, दैनिक उपभोग्य सामान हो जस्तै। अनि यो कफी भयो है, कफी कति महँगो क्या, तिनवटा भइरहेको छ मैले त्यहाँ। यो केरा 1 रुपियाँ मात्रै पर्छ र यो क्यान 29 रुपियाँ पर्दो रहेछ है। सो आज मलाई केही चाहिँदैन, म काम जान्छु। मैले अघि खाइसकेको छु नि त, सो मलाई इनफ हुन्छ। सायद म एउटा केरा लिन्छु, एउटा होइन 5वटा जति लिन्छु, बाबारे काम गर्दा गर्दा भोक लाग्ने हो कि। सो मैले किनिसकेको छु र म कामतिर फटाफट जान्छु है त। अब ढिलो भइसक्यो नि त, आम्मामा 11 बज्न लागिसकेको छ। सो 10:40 भइसकेको छ, म आइसकेको छु। यहाँ फ्युल पनि फटाफट सबै हाल्छु किनकि भरे दिक्कत नहोस्, प्रब्लम नहोस्। सो अब म कामतिर जान्छु है त। सो यहाँ 11 बजिसकेको छ र म आज चाहिँ डेलिभरीको काम गरेर देखाउनेछु, जुन चाहिँ नजिकै छ यहाँ। म त्यहाँ तपाईँहरूलाई लिएर जान्छु। Okay, let's go. So यहाँ अलिक फरवर्ड गर्छु किनकि त्यो बोर नहोस् तपाईँहरूलाई। सो म यहाँ आइपुग्न लागेको छु। सो यही हो है त। सो यहाँ धेरै ठाउँहरू छ डेलिभरी गर्ने ठाउँहरू। सो यो आमा कति धेरै पैसा छ त, पैसा दिइरहेछ तर एकदमै टाढो छ क्या, यहाँ छ क्या। सो मेरो जाँदा जाँदै पेट्रोलै सक्छ। सो म नजिकको चाहिँ डेलिभर गर्छु, पार्सल पुऱ्याउँछु। सो यो दुइटा हो, यो दुइटा चाहिँ यहाँ नजिकै छ। मैले दुइटा सामान उठाइसकेको छु। सो म यहाँ पुगि पनि सकेको छु। ओके, अब यो सामानहरू चाहिँ मैले झिकेर यहाँनिर बुझाउनु पर्ने हुन्छ है त। यो कति रुपियाँ छ मसँग? ओके, 985 छ, यसको 14 रुपियाँ है त। सो कति भयो मसँग? 14 जोड्दाखेरि 999 भयो है त। सो यो पनि छ, 14 रुपियाँ नै हो है। यो लगाऊँ, यहाँ लगाउनुपर्छ यसरी। अनि मसँग 1013 भयो है त। सो यहाँदेखि फेरि सामानहरू त्यही ठाउँमा पनि लानु मिल्छ, अरू ठाउँमा पनि लानु मिल्छ है त। हेरी हेरी हुन्छ, जति टाढो भयो त्यति पैसा चाहिँ धेरै दिन्छ है त। सो मैले सामान पनि हालिसकेको छु। अब म फेरि अघिकै ठाउँतिर जान्छु है त। सो यहाँ अर्को ठाउँ थियो, यहाँ सामान लिन आएको, तर एकदम टाढो टाढोको मात्रै देखायो। सो मैले लगिनँ। सो पुरानै सामान चाहिँ म अघि सुरुको ठाउँ जहाँ देखाएँ त्यहीँ लगेर यसरी दुइटै सामान दिएँ र अर्को सामान पनि लिएको छु। अब यो सामान चाहिँ म टाढो छ अलि, त्यो पुऱ्याउँदै जाँदैछु है त। सो यहाँ बेलुका हल्का बेलुका भइसकेको छ है, रात पर्न लागिसकेको छ, 4 बजिसकेको छ। सो म त्यो ठाउँमा तपाईँलाई फटाफट पुऱ्याएर देखाउँछु है त। सो जाँदा जाँदा यहाँ धेरै नै अबेला भइसकेको छ, रात पनि परिसकेको छ है। सो म यहाँ आइसकेको छु सामान दिनलाई। सो यो म सामान यहाँ दिएँ है त। सो मसँग कति भयो? 1088 भएछ, 88। अनि फेरि यहाँ सामानहरू म त्यही घरतिरै म पुऱ्याउँछु, अघिकै ठाउँतिर। सो मैले सामान यहाँ लोड गरिसकेँ। अब म फर्किनु पर्ने हुन्छ आफ्नो घरतिर, आफ्नो ठाउँतिर। एकदमै रात परिसकेको छ, 7:45 भइसकेको छ। म अब फर्किँदैछु है त। सो यहाँ फर्किँदा फटाफट फरवर्ड गरेर देखाएको छु, किनकि त्यो बोर हुन्छ नि त है, तपाईँहरूलाई बोर हुन्छ। सो मेरो यहाँ पेट्रोल पनि सक्न लागिसकेको छ। सो म यहाँ फाइनली घर आइसकेको छु, त्यो सामानहरू पुऱ्याइसकेँ, मैले त्यो देखाइनँ, काटेँ त्यो सिन है। सो म यहाँ आइसकेको छु, अहिले 1 बजिसकेको छ है, राति एकदमै भइसक्यो। सामान पुऱ्याउँदा पुऱ्याउँदै रातिको बाटो अलिक अप्ठ्यारो हुन्छ क्या, केही देखिँदैन है। सो म यहाँ आइसकेको छु। अनि आजको मेरो कमाइ भनेको 1167 जम्मा यति भयो है। एकदमै गलेको पनि छु, अब सुत्नुपर्छ म। आजलाई यति नै, गुड नाइट।